त बहुत त्यो
हामीले नराम्रो हुने।
खाप्रे भन्दा त्यस्तो साह्रो मन दुख्छ भने नि मान्छेलाई अर्कालाई एउटै कुरामा यो ठाउँमा
मुजी।
खड्का भन्ने को आउनुभयो यहाँ?
को के लिएर आएको छु, कसलाई के गरेको छु होइन, एउटा कानुनी प्रोसेस लिएर जान अनि मलाई ठिक्का त कसको के लिएर आएको रहेछ।
ए दादा, यो मान्छे तल तान्नु उहाँ त सम्झाउन आउने हो हामीलाई, यहाँ सम्झाउन अहिले कसैले सक्दैन। यहाँ सम्झाउने यहाँ होइन यो अहिले।
नमस्कार भाइ, नमस्कार। के छ खबर अनि?
यो दाई पनि म चिन्छु, यो खड्का दाई पनि। तल झार्ने यो दाईले सम्झाउनु मात्रै आउँछ। यो मुजी यो अकडे हो, अकडे हो।
साला, यहाँ कस्तो भयो भने
चिन्छु म मान्छे।
अब मैले चिन्दैन।
अब त हामी त कसैको कुरा नसुन्ने नि त, यिनीहरूले अति नै गरे क्या।
किन सुन्ने त नि? यिनीहरूले ब्रोड खोलेर थर्काउँदा मिल्छ भने थर्काउनु भए मुजी आइज न, एक्रोनको डेटनमा आइज न मुजी, म सिङ्गल अगाडि खडा भएर बस्छु क्या, आइज न बरु मार्दे मुजी, मार्दे ल, दाईको लागि मर्छु। आइज।
म पनि त्यही भनेको अब त मर्नु बरु तयार छु कि ल आइज न, आएर छोएर मात्रै देखा न।
आइज, दाईको लागि मर्छु, आइज। अनि मलाई फिटमिनले पालेको अरे। म के हो ना के भन्छ भाउजू, भाउजू हेर्नु न, म फिटमिन दाइले अहिलेसम्म कसम एउटा रोज धरी पनि मलाई दिएको छैन यार।
मात्रै देखा त।
मलाई फिटमिन दाइले मलाई हेरेको अरे।
नौरङ्गीको बल निकालेर तेरो दारा सारा सबै रोडमा झारिन रहेछु भन्छ।
हामी त्यो यस्तो एउटा कुरा चाहिँ कस्तो भने नि, हामीलाई कसले गिफ्ट दिन्छ, कसले भाइरल बनाउँछ भनेर कुद्ने मान्छे होइन क्या हामी। को राइट र को रङ भन्ने कुरा हामी जान्दैछौँ क्या।
हामी त ठोक्ने हो म्याचिङ, दम छ भने अगाडि आइज मुजी, दम छ भने अगाडि आइज, हामी रियलमा ठोक्ने हो मुजी।
को राइट को रङ भन्ने कुरा हिजोको दिनमा
हामी टिकटकमा बसेर ओली किङ जस्तो त्यो राजगुरुङ आयो अरे, त्यहाँ राजगुरुङ म पनि सपोर्ट दिन्थेँ नि तिमीलाई, म भ्याइन नि त रन्डीको छोरा लुङ्गीमा तेरो स्वास्नीको लुङ्गीमा छिर्नेमा पर्दैन भाइ हामी। डाइरेक्ट आइज, एक्रोनको डेटनमा आइज मुजी, मलाई प्राइभेटमा
यिनीहरू यस्तो गर्छ थाहा छ, बुढाहरू काम बिगार्दै बिगार्दै हिँड्छ अनि बुढीहरू रुवाबासी गर्दै कल गर्नु।
टिकट टिकट
बुझ्ने मसँग भेट मुजी, तँलाई नि वाल छ्याल बनाएर के मार्छु कि मर्छु, के मार्छु कि मर्छु, एक्लो
टिकट काट्नै पाएन
त्यही हो नि त।
जानु भाइ, एक्लो जानु, बाल मतलब छैन, बाल मतलब छैन।
अरे होइन, आउनु भ्याएन मान्छे त्यस्तो बोल्छ है। ओ my God, यस्तो हो त्यो। किन भन्दाखेरि
हेप्नेको नि एउटा सीमा हुन्छ, हेप्नेको एउटा सीमा हुन्छ क्या।
होइन, टिकट काटेर आएर नि गर्ने चाहिँ के गर्छ अरे हौ? अचम्मै के छ हौ दम चाहिँ के छोरा मान्छे भन्दैन, प्याचर प्याचर
ढोका समाइवरी जान्छ होला नि।
त्यो भ्युवर्स बढाउनुको लागि फर्कायो बस्योस् माछिने खातेहरू।
बोल्ने होइन क्या। तिमीहरू जस्तो यस्तो यस्तो एउटा कुरा यहाँ सुन न, तिमीहरू जस्तो त्यो आफूलाई आफूलाई घमण्ड देखाउने मान्छेहरू नि कसैलाई नछु क्या। राईको छोरी र यहाँ दिदीलाई छुएर अम्ला मात्रै देखाएर देखा त, तेरो बुढीको काखमा तेरो अम्ला पढाइदिन्छु फेरि, विचार गर।
ओ यहाँ सुन न, यसो भन्छ हौ त्यो सिँगानेले के अरे पत्ता साफ गर्छ अरे। आमाको पत्ता साफ गर्छस् त्यो मुला टिकटकमा एकछिन कराएर के गर्छस् तैँले?
ओइ सिँगाने, ओइ सिँगाने, तैँले मलाई चिन्छस् भने नि, सिँगाने तैँले मलाई चिन्छस् भने शीतल काफ्ले आइडीलाई फलो गर अनि आइज, तेरो सिँगान म कति झार्छु भनेर आइज, तेरो सिँगान झार्न
खेल्नु आइज।
काम छैन।
नजाने तेरो धेरै भएछ होइन, तेरो त्यो जमेर बसेको होइन सिँगान, आइज म झारिदिन्छु तँलाई, एकैचोटिमा झारिदिन्छु साला खाते, आइज।
मेरो जस्तो तपाईँले गाली खायो, यो कुरा गर्नु हुँदैन भन्ने सोच्ने दिमाग छैन त्यो बौलाको पागलको।
छैन सरम छैन साले, रात दिन एउटै कुरा गर्यो।
भात खान तेरो बुढीले भात दिँदैन के पकाएर गु दिन्छ है क्या रात दिन।
आइज है सिँगाने, आइज आइज, मेरो पनि धेरै भएको छ सिँगान नझरेको नाकको, आइज, तेरो पनि नाकको सिँगान र मेरो पनि नाकको सिँगान तँलाई एकैचोटिमा झारिदिन्छु म।
कहाँ त्यस्तो अर्काको गाली गरेर बस्दा पनि नि त्यसकोमा नि 200 300 जना मान्छे पनि हुँदैन, के गर्नु बसेको हौ त्यो?
आइज। त्यही पनि दादाको नामले गर्दा बस्छ हौ त्यहाँ मान्छे।
फेरि के भएको थाहा छ?
थोरै बस्छ।
यसो गर्छ पुरा मान्छेलाई यस बारेमा के भन्नु चाहनुहुन्छ तपाईँले?
अँ
तपाईँले के बुझ्नुभयो? इन्टरभ्यू कति खान्छ माचिक्ने रिसै उठ्दो
अँ अँ अँ
अनि एउटा खाते चाहिँ के भन्दो रहेछ थाहा छ?
लाठा।
साला एउटा नाम पिटर अरे, त्यसले चाहिँ
कोही कोही
होइन, यहाँ सुन दिदी, त्यो पिटर भन्ने छोड्दैन, त्यो फेगाइडी त्यो कुन चाहिँ मुजी हो, यति इन्टरभ्यू लिन्छ भने हामीलाई तानेर देखा न, राईको छोरीलाई तानिस् त मुजीले भन्छ, तानिस् माथि तानिस् साला देखा त तल म इन्टरभ्यू मजाले दिन्छु, झारिन झन् इन्टरभ्यू मजाले दिन्छु
के नै जानेको जस्तो के नै बुझेको जस्तो।
माथि तान्दै तान्दैन क्या फेरि,
साला के जतिखेर
माथि तान्दैन हामी
आइज त लु, यहाँ तल
पनि
भुकेको छ नामर्दो मोजी।
हेरिरहेको छ भने यहाँ कुल्मी भनेर लेख् त, तँलाई म तानिदिन्छु, लु आइज।
नआइज दम छैन आइज त
यसलाई त कसम रियलमा भेट्यो भने त नि मेरो मिन्स भएको टालो नि यसको निधारमा खपाएर हिँडिन रहेछ भने मेरो नाम शीतल होइन के।
हो भने आइज त। यो साह्रै बेसी बोलेका अरूलाई कसैलाई टाउको दुखाइ छैन होइन, यो मात्रै होइन नि त, कति छ मान्छे अरू कसैलाई टाउको दुखाइ छैन, यसलाई चाहिँ चुमुक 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 यसको के चिलाएर आएको कोनि
मैले भने नि तिमीहरूले नि त्यो माङ्कालाहरू नि जति फिटमेनलाई गोज्छु भनेर भुक्छस् नि, फिटमेनको अगाडि गएर हेर क्या, भिजेको बिरालो जस्तो भएर बस्छस् तिमीहरू, बुझिस् नि?
आइज भनेको त सबैलाई बोलाएको त म यहाँ आइज के, आइज ल, फिटमिन्दाको स्टोरमा आइज न त सबैजना ल, कतिजना गोज्छु भनेर आएको।
यति कुरा ख्याल राख, बुझिस्? फिटमेन भेनालाई रियलमा गएर भेट क्या, कस्तो रहेछ भन्ने त्यतिखेर थाहा पाउँछस् क्या। टिकटकको त्यो भिडियो हेरेर जज नगर, बुझिस् नि माङ्कालाहरू।
अनि भुकेर मात्रै हुन्छ, भुकेर मात्रै हुन्छ।
साला।
अनि राज गुरुङलाई भनेको त 2-3 घन्टा भइसक्यो, खोइ त्यो मुजी के अब ड्रग्स खान थाल्यो क्या खाते मुजी।
मरे आओस् न आइज भनेर।
यसो भन्दै थियो कहाँको ए दिदी यहाँ सुन, कहाँको त्यो राइनी, कहाँको फिटमेन गुरुङ, कहाँको त्यो पेमा टुटु भन्ने तामाङनी, कता पर पर दिदी भेना भन्दा यहाँ आइज न, म तँलाई परिचय दिन्छु, यहाँ आइज त।
तँलाई म देखाइदिन्छु क्या, तँ खाते तँ सिँगाने, तँलाई टिमाइकोले सिँगाने भन्दा संसार गल्ली गल्ली कुना कुनाकोले चिन्छ।
साला
अरे यो सिँगान बोकेर गालाभरि दलेर गाला पटपटी फुटाएर
ए भाउजू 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 एउटा कुरा भन्छु क्या, फिटमिन होइन त्यसको दम छ नि, म मेरो घरमा भेट्न आउँछु भन्न छु त।
बेजती
म एक्रोनमा बस्छु, ओहायो, म डेटामा बस्छु।
मलाई त कस्तो रिस उठ्यो क्या, कुकुर कुकुरीहरू मुनि बसेर बात मलाई चाहिँ गाली गर्नु सकेन कि कुकुर कुकुर्नेहरू मुनि बसेर पाँच हाम्रै छाप्रे यस्तो छ, अनि अरूले गाली गर्दैन थाहा रहेछ त त्यति।
चोर साला खाते।
अनि मैले सपोर्ट गर्नुको लागि दाइ पनि सही हुनु पर्यो नि त पहिला। आफूले पनि त सही बोलेको। मेरो दिदीलाई के भनेर गाली गरेको? मलाई त्यहाँदेखि मात्रै रिस उठेको। भेनालाई गाली गर्दा मलाई मतलब थिएन।
के पर्छ भन त ओए खाते, तँ न आमापट्टिको न बाउपट्टिको होइन, न तँसँग धर्मै मिल्दैन।
बुझिस् नि, दिदी भनेको त नि
तेरो धर्मै मिल्दैन। त्यो कताको क्रिस्चियन, तँ कताको बुद्धिस्ट, तेरो के चिलाएर आएको तँ? च्याउ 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 गरेर किन आएको भन त ओइ?
दिदीको कुरा गर्छ।
भाउजू, भाउजू, म एउटा कुरा भनौँ? भनौँ तान्नु त माथि एकचोटि।
भनेर बस्छस् अर्काको लाग्दैन तँलाई?
मैले तान्नु मिल्दैन, म्युट मात्रै हान्नु
ए, म्युट हान्ने होइन क्या, तान्ने भनेको।
त्यही त, तान्नु मिल्दैन, म्युट मात्रै छ क्या अप्सन।
दादाका भाउजू, भाउजूलाई थाहा, भाउजूलाई हुन्छ। ऊ के भन्छ, ब्याटम्यानलाई माथि तान्नु त एकचोटि।
त्यही भएर बुझ्यौ नि साथी हो, अरूको कुरा काटेर नहिँड है। पहिला आफ्नो आफ्नो हकमा चेपेर नबस नि।
के छ यहाँ त? ब्याटम्यान देखाएकै छैन त अनि।
त्यहाँ तल अघिदेखि लाइक कोही मोजी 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 अघिदेखि सपोर्ट हाम्रोमै सपोर्टमा हुनुहुन्छ, तर लाइक मैले मैले चिनेकै हो ब्याटम्यानलाई चिनेको।
यस्तो हो नि त। त्यो चाहिँ त्यसलाई भुटनिस छाप्रे भन्दा रिस उठ्छ भने सही तरिकाले आइज न त, तेरो कम्युनिटीको मान्छे लिएर आइज, च्याउ च्याउ म्याउ म्याउ गरेर नआइज, राम्रो राम्रो मान्छे लिएर आइज।
गोर्खालीले ऊ भात ज्याम ज्याम खानु थाल्यो, के खाएको थिएन?
उसलाई मतलब छैन, यस्तो मरे अरौटे भरौटे त्यस्ता भाँडमा जाऊ।
दादा भोक लाग्यो यार।
जे जस्तो भए पनि, जे जस्तो भए पनि मेरो भेना ठिक छ हौ, बरु आनन्दै छ, चिल छ उसलाई।
भात खाइरहेछ, पानी खाइरहेछ,
पर्दैन नि तिमीहरू।
ए नाना, ए नाना, ए नाना, ए उषा नाना, म एउटा कुरा भनौँ, लेबलै मिल्दैन भनेपछि अब कस्तो कुरा गर्नुहुन्छ यार? लेबलै
भेनाले गाली गर्नु पर्दैन नि,
अर्काको गाली गरेर बस्दा त 200 जना मान्छे नहुँदो रहेछ होइन। हामी त खोइ मन नपरे मान्छेलाई डाइरेक्ट ब्लक, म्युट, त्यस्ता मुला राखेर के गर्नु? त्यो त म्युट पनि गर्दैन, ब्लक पनि गर्दैन, लाटाले केरा हेरे जस्तो गरेर बसिरहन्छ पागल जस्तो।
अनि मलाई भन्छ होला है, म चाहिँ के भन्छु भने फ्यामिली प्रेमको आफ्नो मान्छे जो कहिले हेर्दैछ राईको छोरी किन बोल्यो भन्दाखेरि बोल्नुको कारण सुन
आफ्नो मान्छेलाई टेन्सन छैन ओए, आफ्नो मान्छेले त्यसलाई बालै दिँदैन, आफ्नो मान्छेको इज्जत राखेको भए पो आफ्नो मान्छे आउँछ।
बोल्नुको कारण यस्तो हो कि मैले बोटमा गएर राम्रो बुझाउनु खोज्दा मलाई प्लाटै झारेर कुकुर्नी भनेको थियो दाइले होइन। अनि त्यहाँदेखि मलाई रिस उठिरहेको थियो एक त, अनि फेरि हुनु त मलाई उसले गाली त गरेको छैन, म जान्दैछु, तर पनि कुकुर्नी भन्नु नि त्यो मान्छेले मुखले भने पनि नि मुनि प्लाटै झारेर चाहिँ कुकुर्नी भनेको थिएँ, रिस उठेको। अनि एउटै कुरालाई जतिखेर नि राम्रो उसले के को टिकटक सबको गराएको छ, यताउता गएर भेनालाई फुटम्यान फुटम्यान भनिरहेको हुन्छ। ओ my गड।
तँ चाहिँ हाम्रो अन्डर फुटको हो क्या, तँ चाहिँ, तँ त हाम्रो लेभलको मान्छे नै होइन, तँ हामीसँग जुत्नु आउँदै नआए हुन्छ। कुन मनले दियो हामीसँग जुताउनु?
उहाँ फुटम्यानले के खाँदो रहेछ हेर त, अनि ज्यान बनिन्छ को देखाउनु देखाउनु भेना।
तँ जस्तो कुकुरको मुत खाएर भुत्ने होइन हामीहरू।
भुँडी दुख्दैन, भुँडी दुख्छ होला फेरि भेनाले हेर कस्तो मिठो खाइरहेछ।
साला साला मातेको झोकमा आएर उफ्रिने, अर्काको छोरी चेलीलाई मन परी भन्ने, त्यसलाई मैले सोधेर गर्नु पर्ने? तँ को होस् र? तँ त आमापट्टि न बाउपट्टिको भनिरहेको छु त, जातै तँलाई नदेखेको।
होइन, त्यसलाई त्यस्तो चिन्ता लाग्यो, तैँले नानी छोडेर यहाँ सुन न, तैँले नानी छोडेर आएको त्यो मुलाले गएर हेरिदिनु नि अनि।
तेरो बुढी दिएन अनि तँलाई त्यस्तो साह्रो खसखस भयो भने।
यहाँ सुन है दाइ, अर्काको बुढी पहिला गयो भन्दा भन्दा आफ्नो बुढीले अर्काको ओछ्यान तताउनु जाला नि, विचार गर्थ्यो पनि, यति कुरा याद राख। बुझिस् नि, लाइभबाटै भनिदिएको छ।
कुन आँखाले देखिस् भन् त?
होइन।
भएर आउँछ, कसको के गर्यो, कसले के खायो, को कति बेला गयो, त्यसको चासोको विषय हो।
त्यो
सबैजना मान्छेको चासो गर्न सक्छ।
यहाँ सुन न दिदी, त्यो बाउ जस्तो हुनु खोज्छ कि बाउ जस्तो हुनुको लागि त भाइ फेरि आमाको गर्भमा पसेर।